घरदेखि हिँड्दा त केही माग्दिनँ भनेर हिँडेको होइन। एकदम गुलियो बेसी अगाडि खुर्सानी भर्खर यत्रो उब्लेछ। दाल काम दिएला है, बरु काम बढी काम दियो। हेलो एभ्रिवान, सबैजनालाई फेरि पनि स्वागत छ अर्को हाम्रो नयाँ भिडियोमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ अनि हामी आमा र छोरा पनि सन्चै छौँ।
मम्मी चटपटे बनाएको पनि भिडियो बनाऊँ ल।
हजुर ओके। अनि अहिले चाहिँ मेरो छोरालाई चटपटे खानु मन परेको छ होइन। मेरो छोरा चाहिँ चटपटे पानीपुरी के के खान्छ क्या यो।
चटपटे, पानीपुरी,
अनि अरू
मसला,
मसला नछुनु क्यामेरा हल्लिन्छ।
अनि अनि पकडा, पकोडा,
अनि पकडा पनि क्या पकडा भनेको चाहिँ
पकडा होइन हौ, पकोडा, पकोडा।
पकौडा। त्यही भएर चाहिँ हामी अहिले पसल जान लागेको छौँ मुराई लिनको लागि।
मुरै।
भाइ चाहिँ ह्याप्पी भइहाल्छ फेरि।
मम्मी, मम्मी चिउरा पनि लिएर आऊ न, चिउरा,
हजुर हजुर ओके, चिउरा पनि लिएर आउन त, चिउरा पनि लिएर आउन लागेको छौँ।
चिउरा खाँदैछ।
के के भनेर हामीले सुरुवात गऱ्यौँ थाहै भएन। मेरो छोराले नाचेर बोलेर के भन्यो भनेर मलाई थाहा भएन। अब चाहिँ हामी पसल जान्छौँ आमा छोरा। ए यता फर्केर हामीलाई कालो न कालो पो आउँछ त है। ए हाम्रो घरको झुलको पोका पनि। अब हामी जान्छौँ। अब चाहिँ हिउँदो लाग्दै गयो अनि बाटो पनि अलिक खुला हुन थालेको छ। अस्ति त पुरा घारी थियो। मैले दाल रोपेको यस्तो भएको छ। यहाँ दाल खासै भन्नु भने बिउ जति पनि फलेको छैन होला होइन।
तार कट्यो।
के गर्नु, अहिले हामी दोकान जाँदैछौँ। दोकान जाँदा नै भिडियोको सुरुवात हुँदैछ। अनि त्यसपछि मुराई ल्याउँछौँ अनि चटपटे बनाउने अनि खाने। मेरो छोरा हेर के हो तरिका, अहिले नुहाइदिएर हिरो भएको छ। छोरालाई कराउँदा कराउँदा होमवर्क गराउँदा मेरो टाउको दुखेछ क्या। छोरा लेख्न त लेख्यो होइन, तर मलाई चाहिँ यति गाह्रो भयो नि।
मैले यति धेरै होमवर्क लेखेँ नि, एउटा त मैले लेखिनँ, एउटा त मैले लेखिनँ नि, थोरै मात्र लेखेँ।
एउटा थोरै लेखेको छ, अझै अरू बाँकी छ। अब चटपटे खाएपछि फेरि अरू पनि लेख्नुपर्छ। तर मेरो चाहिँ टाउकै दुख्यो क्या, त्यसले गर्दाखेरि कराएको कराएकै कराएको कराएले गर्दा।
कति राम्रो फुल फुले।
सोधेको भन त, लु कुन देखाउ त, चिप्स देखाएको होला हो।
ठिक छैन।
अनि ऊ त्यो च्यवनप्रास हो।
चोको चोको
हो
क्या
के हो त्यो? घरदेखि हिँड्दा त केही माग्दिनँ भनेर हिँडेको होइन। घरदेखि हिँड्दा त केही माग्दिनँ भन्छ हो। यहाँ दोकान आएपछि के के चाहियो चाहियो। दोकानदेखि चाहिँ आयो मुराई किन्नु भनेर गएको। सामान त कति किन्नु किन्नु, मुराई त हुँदैन होइन, मुराई त किन्नु नै पऱ्यो। एक झोला चाहिँ सामान आयो। के गर्नु, सबै चाहिने चाहिने घरको लागि, अनि लिएर आउनै पऱ्यो। खास चाहिँ यति मुराई किन्न गएको हो, तर च्यवनप्रास पनि चाहिएको थियो छोराको लागि। अनि थुक्पा हाम्रो सबै फ्यामिलीमा सबैजनालाई मनपर्छ यो। अनि चिउरा यो चाहिँ सधैँ मेरो छोरालाई चाहिन्छ, सबैभन्दा धेरै उसलाई दही चिउरा मनपर्छ एकदमै धेरै। अनि कुल्फी किनिदिएको, अनि मैले पनि एउटा खाएको, कस्तो घाम तातो लागेको निधारमा, अनि खायो। यति गुलियो छ नि, गुलियो खाने नि एउटा उमेर हुँदो रहेछ क्या। अगाडि अगाडि गुलियो मिठो लाग्छ होइन, अब त यो बुढेसकाल आएर होला गुलियोहरू पनि त्यति मन पर्दैन क्या। यो कालो झोलामा चाहिँ औषधि छ मम्मीको होइन। भाँडा पनि मैले माझेर यहाँ राखेको छुइनँ, आज यता राखिराखेको छ, यो आरीमा छ भाँडा राखेको छुइनँ। त्यहाँ औषधि छ मम्मीको, उता फ्रिजमाथि मेरो छ, त्यहाँबाट भित्र छोराको छ। हामी औषधि नखाने कोही पनि छैन, कहिले पनि। तर औषधि खाएर ठिक पनि हुँदैन, कोही पनि खान पनि छोड्दैन, त्यस्तो छौँ हामी सबैजना। गुलियो बेसी क्या, गुलियो बेसी हेर्मा चिसो चाहिँ छ होइन, एकदम गुलियो बेसी। के हो गुलियो खानु नसक्ने रहेछ बुढेसकाल भन्दा। जति खानु छ नि केटाकेटीमै रहेछ, जे खानु पर्ने मिठो लाग्नु रुच्नु हुन्छ नि, सबै कुरा खानु मन लाग्ने त उमेरमै हो। कस्तो गुलियो हुन्छ। मेरो छोराले कति मिठो छ भन्दै खाँदैछ, तर मलाई गुलियो न गुलियो हुँदैछ। अब म चटपटे बनाउँछु एकदम सादा घरको होइन। सामानहरू पनि त्यति धेरै छैन, हामी खासै चटपटेहरू खाँदैनौँ। कहिले मेरो छोरालाई रहर गरेर मात्रै हो, मलाई चाहिँ त्यस्तो धेरै इन्ट्रेस्ट नै लाग्दैन, कहिले कहिले मात्रै हो। त्यही भएर म बनाउँछु, हेर्दै गर्नु होला। चटपटेको लागि प्याज काटेको, यस्तो आँखा फोडौँ। प्याज काटेर मेरो आँखा पोलिहाल्छ क्या। ल्याऊ तिमी।
के
अब प्याज काटेँ, अब चौचौ पनि भयो। के हाल्नु छोरा अब?
अब
मेरो छोरा थाहा हुन्छ। यो चाहिँ हाम्रो घरको खोर्सानी, यस्तो दामी दामी छ नि।
प्याज, अब काँक्रा, काँक्रा, काँक्रा हाल्नु अब। खै खै मेरो लागि
काँक्रा ऊ त्यहाँ छ तिम्रो लागि।
तिम्रो लागि प्याज छ, यो मसला पनि यहीँ हालिदिउँ। मसला त फेरि डल्लो परेछ क्या पुरै। त्यतिखेर कैँचीले काट्दा पनि राम्ररी काटिएन छ। भइसक्यो यो। खुर्सानी चाहिँ छोराको लागि मिल्दैन। मैले चाहिँ एकदम सादा चटपटे बनाएँ क्या, यस्तो हातले मोलो भने दामी हुन्छ नि त। यस्तो चाहिँ एकदम सादा, केही पनि छैन यहाँ होइन, सिम्पल घरमा खाने। अब धेरै मसलाहरू धेरै धेरै भएको चटपटे खानु पनि राम्रो हुँदैन नि त, अमिलो पनि घरकै। पिरो मात्रै राखेको, किनभने मेरो छोराले पिरो खाँदैन नि त, त्यही भएर अनि पिरो हालेको छैन। अब उसलाई निकालिदिन्छु अनि हामी मम्मी र म पिरो हालेर खान्छौँ। चाहिने नै छोराको लागि हो, धेरै चटपटे नै हातैले निकालिदिन्छु उसलाई चाहिँ। मम्मीको दाँत दुखेको छ, धेरै खानु मम्मीलाई। यस्तो छ है साथीहरू चटपटे, घरायसी चटपटे हेर्नु होला। जो कोहीलाई त यस्तो टेस्ट पनि मन पर्दैन होला, तर हामीले सबैजना सन्चो हुँदैन, त्यसले गर्दाखेरि मम्मीले यति नै खानुहुन्छ होला, दाँतले हुँदैन कि। म हात धोएर आउँछु ल। टन्न चटपटे खायो मुख फुलेर अकबरे खुर्सानीले, अकबरे खुर्सानी त हालेको होइन, तर पनि अकबरे खुर्सानी पाकेको पाकेको सबै टिपेर यस्तो छ, फुलै मात्र छ हाम्रो घरमा फुल, यता पनि फुल उता पनि फुल, यस्तो ढाकेको छ नि फुलले। यता पनि छ नि त, यता पनि यति धेरै छ नि, यति धेरै होइन। यसपालि म अर्को साल चाहिँ म यसलाई सबै मास्छु, यस्तो धेरै छ, के गर्नु होला। यहाँ बोडी फल्दैछ, बोडी यहाँ चाहिँ एउटा एउटा बोट छ, यो अलिक छिपिसकेको छ यहाँ तल चाहिँ यतिको छिपेको छ। अनि उता चाहिँ धेरै फलेको छ, पर पर चाहिँ धेरै छ। अब म मास काट्छु। सखरखण्ड रोपेको छु कि सखरखण्ड हो कि सुटुनी कि के भन्छ यसलाई, फलो कि फलेन भनेर जहिले कोट्याउँछु म, आज पनि कोट्याउँछु। अब सखरखण्ड कोट्याउनु लागेको छु, फलेको छ कि छैन, रोपेको चाहिँ धेरै नै निकै भइसक्यो, ठ्याक्कै कति भयो भन्ने चाहिँ मलाई थाहा छैन। भर्खर यत्रो हुँदैछ, अझै यसलाई खानको लागि टाइम लाग्छ। चाहिँ मास काट्छु म। यस्तो छ हौ मास पनि, के गर्नु क्या यसलाई, कहाँबाट सुरु गर्नु थाहा नै छैन क्या। यसलाई म काट्छु, फल्दै फलेन, फलेको छ एउटा बराबर, एउटा बोट बराबर यति चाहिँ फलेको छ। यो बोडी चाहिँ अलिक फलेको छ, यता चाहिँ अलिक धेरै छ परभन्दा, त्यति बाक्लै फलेको छैन। मेरो रोपाइ ढिलो भयो क्या यसको, अलिकति छिटो रोप्नुपर्ने रहेछ, ढिलो रोपेर अनि यस्तो भएको कि। फल्दैछ तर टाइम लाग्छ फल्नुको लागि। यो चाहिँ स्कुल हो, बोर्डिङ स्कुल, हाम्रो घर नजिकै पर्छ। म चाहिँ बसेर बेलुकाखेरि दाल काट्दैछु, घाम अस्ताउन आँटेको छ है, आँखैमा घाम आउँदैछ हौ। अनि दालै त छैन, पातलो छ, खासै फलेको पनि छैन। ए यसमा त झन् एउटा पनि होइन छ, यो त उयो पो रहेछ त, अर्कै रहेछ, अर्कै यो दाल भन्दा कालो दाल चाहिँ होइन रहेछ। बरु बोडी फलेको छ यता यता छिरेर।
यता हेर्नु, यहाँको चार चारवटा फुल यहाँको
चार चारवटा फुल।
यता नि हातमा लगाउँछु ल।
बस न तल, तल बस न, बस न यहाँ तल। मेरो छोराले चाहिँ चार चारवटा फुल खोजेर ल्याएको अरे, अनि कानमा लाउने अरे। मलाई दिन आँटेको हो कि भनेको त कानमा पो लाउने अरे। म त
तपाईँलाई नै दिन आँटेको थियो, अनि तपाईँले
अत I love you mummy भनेर दिन आँटेको हो कि भनेको त होइन पो रहेछ।
दिनु आँटेको,
हो कानमा लाउँछु ल भन्दै थियो। खोइ यसको पुच्छरै छैन, कसरी कानमा लाउनु?
तपाईँलाई दिएको त मम्मी
कानमा लाउनु त यसको पुच्छर हुनु पर्यो नि।
काठ लगाउन त
भाइ कस्तो घाम आयो, मेरो आँखै दुख्यो, बिरामी पो हुन्छु म त घामले। छोड म काट्छु दाल, छोड न, यता यताको काटिसक्यो भने पनि भोलि उताको निकाल्छु नि।
लगाइदिन्छु म।
बस न, तिमीलाई पनि लगाइदिन्छु, तिम्रो भुँडी मात्रै नदेखाउ न उता भिडियोमा, तिमीलाई पनि लगाइदिन्छु ल। ओ देखिँदैन हौ उभिँदाखेरि। यसरी काट्ने हो, मासै छैन के काट्नु।
फलेको देखेरै म छक्क परेको छु क्या। यो मैले 1 केजी बिउ हानेको, तर टोटल्ली 1 केजी फल्यो भने हुन्छ। कति फल्छ है साथीहरू, म देखाउँछु है भोलिपर्सि ल कति हुने रहेछ मेरो दाल। यस्तो क्या पातलो छ। काम गर्छु आज, कति काट्छु म। त्यो त अघि लामो लामो काटेर राखिसकेँ अघि नै। घरकै लुगामा म भिडियो बनाउँदाखेरि कहिले पनि फाल्टो कपडा लगाएर यताउता गरेर म कहिले पनि बनाउँदिनँ। म जस्तो अवस्थामा छु त्यस्तै नै बनाउने हो जहिले पनि। अहिले म यस्तै हो, घर बस्दाखेरि यसरी नै बस्छु, यसरी नै काम गरिरहेको हुन्छु, यसरी नै खाइरहेको हुन्छु। दाल काम दिएन है, बरु काम बढी काम दियो भन्नु त हुँदैन, तर जस्तो भए पनि होइन, सिजन अनुसारको फल हो, जस्तो जे जति फल्छ त्यो त्यही हो त।
दिदी क्या हो? यो क्या हो?
दाल हो, त्यहाँभित्र दाल हुन्छ। ल्याउन यसो काट्ने हो कि यस्तो गरेर त्यसलाई टिप्नुपर्छ अनि भोलि पर्सि।
ए दिदी।
म त आज भन्छ तल आलु गोडेँ, अनि आलु गोड्दा भक्कानो सिमाले निकाले हेर न
कहाँ कहाँ असिमाले चाहिँ तपाईँहरूकैमा?
तल 2 सेन्टिमिटर। अनि कत्रो नै मिठो लाग्थ्यो। अनि खाने भएर बसेर यत्रो बेर आगो लाउँछु लाटै रहेछ त्यो कहिले अस्ति जोतै कहिले बिग्रेको रहेछ त्यो कहिले निकालेर।
बिच
अघि 4 मुठा त घाँस काट्थेँ, आएदेखि आगो हो त्यो
अनि भएन खाने अन्तिममा?
फाल्ने त्यो अलिअलि कच्चा कच्चा पानी चढेछ कहिले त्यो जोतै उ गरेको रहेछ कि। अनि यति बेला निकाल्दा हुन्छ। अघि घाँस त काट्थेँ बजिया
मिठो।
रातभरि रोएको बुढी जिउँदै कि आज मऱ्यो हो। अघि भुइँचीलाई घाँस हटाएर कति काट्थेँ हेर न कत्रो भयो त।
अस्ति
अनि
हो त दाल चाहिँ यता राखिदिँदै अनि सबै चिल्लै पारेर काट्नु न,
यहाँ दाल भएको राखिदिन्छु ऊ भने
होइन कि दाल भएको पनि सबै काट्नु कि दाल चाहिँ यता काट्दै दाल काट्दै यता फुत्दै यता फ्याँकिदिनु, अनि त्यहाँदेखि घाँस चाहिँ काटेर लानु।
ए ल ल म त्यसो गर्छु।
अँ
ए मजा खाएर जानु पर्यो भनेको त लोडरै भयो हो। भाँडो बढाएर पनि सक्यो नभएका दाल र
फेरि कहिले पाक्दैन नि त बिग्रेको सिमल तरुल त,
बिग्रेको रहेछ त पाक्दैन नि। 2 घन्टा लाग्छ भने रुपियाँ सोच्छु बिना दिनले एकैछिनमा पकाएको भन्छु।
एकैछिनमा पाक्छ नि राम्रो त।
अँ ठिक।
अहिले चाहिँ यहाँ खाना बन्दैछ, अनि खाना अघि पाकिसक्यो। यो पापड, अनि यहाँ चाहिँ मैले गुन्द्रुक र आलु बनाउन लागेको छु। अनि जाडोमा यसरी खाना बनाउनुको मजा पनि छुट्टै हुन्छ, तातो हुन्छ। गुन्द्रुकलाई टक्क भुट्छु पहिला, अनि एकछिनमा मात्रै आलु मसलाहरू सबै हालेर अनि पकाउँछु। यो चाहिँ पापड तारेर यस्तो कालो भएको, आगो कडा बलेर। जाडो छ, ग्यास बचाउने मेलो दाउरा धेरै छ घरमा, त्यसले गर्दाखेरि यसरी खाना बनाएको हो। साथीहरू अहिले चाहिँ खानाहरू खाएर हामी चाहिँ सुत्न लागेको होइन। अहिले भर्खरै म रुममा आइसकेँ सुत्नको लागि। राति भयो, कस्तो अँध्यारो जस्तो देखिन्छ कि क्यामेराको लाइट पनि राम्रो आउँदैन। राति चाहिँ बत्ती पनि मेरोमा राम्रो उज्यालो बल्दैन कि क्या हो। छन् त बत्तीहरू धेरैवटा छ होइन, यस्तो खालको बत्तीहरू छ, चारवटा छ, तर पनि कस्तो लाइटली नआए जस्तो लाग्छ। अनि मेरो बेड चाहिँ यहाँ छ। अब सुत्ने कस्तो निन्द्रा लागे जस्तो भइरहेको छ। अहिले मङ्सिर छ नि त, त्यसले गर्दाखेरि कामहरू गर्दाखेरि गलिन्छ। अनि खाना पनि खाइयो, गुन्द्रुक आलु अचार माम सबै खायो। अनि अब चाहिँ सुत्न लागेको, जाडो पनि बढेको छ हल्का। अनि यस्तो यो तातो लुगा पनि पोहोर सालको निकालेर चाहिँ लगाएको छु अहिले। अनि भिडियो पनि एन्ड गर्नुपर्ने हुन्छ। यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गरिदिनु होला। बाई बाई सबैजनालाई, see you next video, love you all guys.